काठमाडौँको मुटुमा बहुप्रतीक्षित भ्यू टावर निर्माणको नाममा करोडौं रुपैयाँ सापटी लिने तर तिर्न नसक्ने कुख्यात ठेकेदार मनोज कुमार भेटवाल फेरि प्रहरी हिरासतमा छन्। यो उनको पहिलो हिरासत यात्रा होइन दर्शकवृन्द, योभन्दा अघि पनि उनी 4 पटक विभिन्न आरोपमा पक्राउ परिसकेका छन्। क श्रेणीका ठेकेदारको आवरणमा रहेका भेटवालको कथित भ्यू टावर परियोजना काठमाडौँको कलङ्क बन्दै गएको छ। सुविधा सम्पन्न भनिएको यो भवन अझै पनि ढलानकै चरणमा अलपत्र अवस्थामा छ र भेटवाल पनि प्रहरी हिरासतमै छन्। भेटवालमाथि नयाँ चेक बाउन्स प्रकरणको पर्दाफास भएको छ दर्शकवृन्द। राजकुमार बराल नामक व्यक्तिले दिएको 9 करोड 88 लाख रुपैयाँको सापट्टि सम्बन्धी चेकहरूमा रकम नहुँदा चेक बाउन्स भएको खुलेको छ। ती चेकहरू ग्लोबल आइएमई र नेपाल इन्भेस्टमेन्ट बैंक मार्फत दिएका थिए। बरालले ठगीमा परेपछि काठमाडौँ महानगरपालिका वडा नम्बर 28मा दर्ता भएको कागजातको आधारमा प्रहरी समक्ष उजुरी दिएका थिए। प्रहरी स्रोतका अनुसार भेटवालमाथि बैंकिङ कसुर सम्बन्धी मुद्दामा 2082 असार 6 गते काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरिएको थियो। भेटवालको विवादित विगत लामो छ। 2075 सालमा एपेक्स बैंक घोटालामा पनि उनी पक्राउ परेका थिए। त्यतिबेला उनले कमजोर धितोमा 11 करोड 90 लाख रुपियाँको ऋण लिएको आरोप लाग्यो। यो प्रकरणमा उनलाई उच्च अदालत पाटनमा 1 अर्ब 23 करोड बिगो मागसहित मुद्दा हालेको थियो। धरौटीमा छुटेका भेटवाललाई पछि सफाई मिलेको थियो, तर यथार्थ भने अपारदर्शी छ। यस्तै 2081 जेठ 2 गते पनि उनी फेरि 3 करोडको चेक बाउन्स मुद्दामा पक्राउ खाए। लहानका भानुप्रकाश पुडासैनीले दिएको 5 करोडको सापट्टि पनि भेटवालले फिर्ता नगरेपछि अदालतले उनलाई दोषी ठहर गर्यो। काठमाडौँ जिल्ला अदालतले 2081 वैशाख 2मा 7 दिन कैद र 5 करोड रुपैयाँ जरिवानाको फैसला सुनायो, तर फैसला अझै कार्यान्वयन भएको छैन। क श्रेणीका ठेकेदार भेटवाल शुक्रबार पक्राउ परे लगत्तै अस्पताल भर्ना गरियो। उनी उच्च स्रोतका अनुसार धुम्बाराहीको ह्याम्स अस्पतालमा भर्ना गरी क्याबिन नम्बर 812मा राखिएको छ। उनी अस्पताल नै भर्ना हुने बिरामी नरहे पनि पहुँचकै आधारमा अस्पताल भर्ना भएको प्रहरीले जनाएको छ। शुक्रबार बिहान पीडितले नै भेटवाललाई प्रहरी वृत्त सिंहदरबारमा लगेर बुझाएका थिए। त्यसको केही बेरमा नै उनी सिंहदरबार वृत्तबाट निस्केका थिए। तर शुक्रबार बिहान भेटवाल पक्राउ परे नपरेको बारे केही जानकारी नभएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख समेत रहेका एआइजी टेकबहादुर तामाङले जानकारी दिएका छन्। पक्राउ पुर्जी जारी भएका बैंकिङ कसुरका अभियुक्तलाई प्रहरीले छाडेको भन्दै पीडितले माथिल्लो निकायमा जानकारी गराएपछि शुक्रबार साँझ भेटवाललाई प्रहरीले पक्राउ गरेको थियो, जसका कारण शुक्रबार उनी विरुद्ध म्याद थप हुन सकेन। करिब 10 करोड रुपियाँको चेक बाउन्स आरोपमा पक्राउ परेका भेटवाल त्यस लगत्तै ह्याम्स अस्पताल भर्ना भएका थिए। भ्यू टावर सपना कि ठगीको महल त? भेटवालले 2071 सालमै काठमाडौँ महानगरसँग 23 रोपनी 5 आना जग्गामा भ्यू टावर बनाउन सम्झौता गरेका थिए। 2075 फागुनभित्र निर्माण सक्ने शर्त थियो, तर अहिले पनि निर्माण अलपत्र छ। सुरुवाती योजना अनुसार 21 तले टावर बन्ने भनिएकोमा भूकम्पपछि 12 तलेमा सीमित गरिएको छ। भवनमा सिनेमा हलदेखि अस्पताल, बस पार्क, स्विमिङ पुल, पुस्तकालयसम्मको महत्त्वाकांक्षी योजना सार्वजनिक भए पनि अहिलेसम्म कुनै उद्देश्य पूरा भएका छैनन्। राजधानीको केन्द्रमै भएको यो बहुचर्चित आयोजना आजसम्म ठगी र भ्रष्टाचारको नमुना बनेको छ। भेटवाल विरुद्ध आधा दर्जनभन्दा बढी बैंकिङ कसुरका उजुरी दर्ता छन्, तर हरेक पटक उनी पहुँचको आडमा अस्पताल जान्छन्, धरोटीमा छुट्छन् अनि ठगीका कथा फेरि दोहोरिरहन्छन्। उनको जीवन चक्र बनिसकेको छ यी कथाहरू। भेटवालले अहिलेसम्म कतिजनालाई कति करोड ठगे, उनको भ्यू टावर ब्रान्ड अन्तर्गत अझ कति लगानीकर्ता डुब्ने हुन्, सरकारी निकाय र कानुनी संयन्त्र समेत अन्योलमा छ। यी प्रश्नको जवाब खोज्ने हो भने भेटवालको अस्पतालको क्याबिनबाट होइन, उसले बनाउन नसकेको टावरका उजाड पिलरहरूबाट सुरु गर्नुपर्ने देखिन्छ। त्यसका लागि के नेपाल प्रहरी तयार छ त?